कहिले कहिले कुनै कुनै ठाउँमा हामी रेडिमेड अवस्थालाई बिगारेको छ नि अहिले त। जस्तो चुनाव भयो, चुनावमा हामीले नै उम्मेदवार बनायौँ, हामीले नै भोट दियौँ, तिनै मान्छे बिकेर, तिनै बिग्रिएर, तिनै कुहिएर अहिलेको समीकरण फेर बदल भएको छ। त्यसकारण त्यो समीकरणको रिफ्लेक्सनमा तलमाथि पर्नु, हामीले अलिकति कहीँ कहीँ हार्यौँ भने, जस्तो वकिलहरूको अहिले बारको चुनाव हुँदैछ, त्यसमा हामी हार्न सक्छौँ, कुनै ठुलो कुरै होइन। हामी विरुद्धमा 5-7 दल 10 दल एकातिर हुन सक्ला, यति हो। हाम्रो बारको प्रतिनिधिहरूले आफ्नो घोषणापत्र निकाल्दा हामी न्याय क्षेत्र, नेपालको न्याय क्षेत्र कस्तो हुनुपर्छ भन्ने ठान्दछौँ, कति स्वतन्त्र, निष्पक्ष, कति स्वच्छ हुनुपर्दछ र जनताले कति आदर गरेको हुनुपर्छ भन्ने ठान्दछौँ भन्ने कुरा समेत उहाँहरू जान्नुभएको छ। हामी के गर्न चाहन्छौँ भन्ने कुरा र भविष्यमा कालान्तरमा जुडिसियरीको बारेमा, लिगल सेक्टरको बारेमा यदि नेपालको कसैले स्टडी गर्नु पर्यो भने हाम्रो टिमले हार्छ, तर त्यो हारेको टिमको दस्तावेज, त्यसको घोषणापत्र, त्यो चाहिँ एउटा पाठ्य सामग्रीको रूपमा, एउटा गाइडलाइनको रूपमा, त्यसले भनेका कुरा नै वास्तवमा गन्तव्यका रूपमा भोलि हरेकले त्यसैलाई पढेर अगाडि बढ्नुपर्छ, त्यसैबाट कपी गरेर अगाडि बढ्नुपर्छ। अब हामीले जितेको कि हारेको भन्ने एकछिन त हामी हार्छौँ, म निश्चित छु, काउन्टिङ त हुँदै होला, तर म निश्चित छु कि हारिन्छ, स्वाभाविक हो। त्यो त हिजोको तरिकामा हामीले दिएका मान्छेहरू, हामीले बनाइदिएको शक्ति र संरचना। मैले माधव नेपाल प्रचण्डहरूलाई पार्टीभित्र मेजोरिटी दिएँ, उनीहरूले त्यसको मेजोरिटीको दुरुपयोग गरेर एकता गर्दाखेरि एकताको भावनाले, एकीकरणको भावनाले मेजोरिटी दिएको त मैलाई सिध्याउनका लागि कस्ता भस्मासुर, मैले नै वरदान दिएँ, मेरै टाउका राख्न हात ल्याउँछ भए, मेरै टाउका हात, यस्ता भस्मासुर। यो परिस्थितिमा पहिले भएको चुनाव अनि प्रचण्डको 54 54 सिट आउने हो यो देशमा, 4वटा सिट आउँदैन भनेर हामीसँग मिल्या होइन। तर त्यति सिट दिएपछि माधव नेपाल 22-23 सिट ल्याउने हुती भएको मान्छे हुन् उनको नेतृत्वमा, अब 3 सिट ल्याएर देखाउनु त, त्यो हुती भएका मान्छे हुन्। तर अब पार्टीभित्रको कुरा दियो खुरुखुरु साथीहरूलाई, त्यही चाहिँ गलत प्रयोग गरेर किन बेच पैसा मन्त्री हुन कुदेका देख्नु भएन, गुरु र गुरु र मन्त्री हुन कुदेका, जसले दौडेर आएर यो भित्तो छुन्छ त्यो मन्त्री हुन्छ भनेपछि त यता त 5-7 जना त गरेर कुदेर गएर भित्तो छोयो कि मन्त्री भयो भनेको त मोटा मोटा ज्यान भएका थल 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 गजब कुदेर गएर भित्तो छुन पछाड मछाड गऱ्यो अरूभन्दा। यो त हिजोको चुनावको परिणाम हो, आजको चुनावको परिणाम होइन। म साथीहरूलाई भन्न चाहन्छु, अब वैशाख 30 को परिणाम र त्यसभन्दा पछिका चुनावका परिणाम बेग्लै हुन्। अहिले खगराजीले पनि भनिसक्नु, त्यो बेग्लै बनाउन तपाईँ हामी लाग्नुपर्छ एज अ सिटिजन, नागरिकको हैसियतले। होला हामी विभिन्न रेस्पोन्सिबिलिटीमा हौँला, सरकारको जागिर पनि खाउँला, कर्मचारी पनि हौँला, कर्मचारीको हिसाबमा कर्मचारीको हैसियतले सरकारलाई असहयोग गर्न मिल्दैन, सरकारलाई सहयोग गर्नुपर्छ, साथ दिनुपर्छ राम्रा काम अगाडि बढाउनका लागि र नराम्रा काम गर्न खोज्दाखेरि सरकारलाई सजग पनि गराउनुपर्छ। तर मानिस पोलिटिकल क्रेचर हो भन्ने कुरा उहिले सुक्रातका शिष्य प्लेटोले त्यस जमानामा 2600 वर्ष अगाडि स्पष्ट रूपमा भनेका थिए, मान्छे एउटा पोलिटिकल क्रिएचर हो, त्यसकारण उसमा पोलिटिकल चेत हुन्छ।
निर्वाचन आचार संहिता कार्यान्वयनको सन्दर्भमा प्रत्येक निर्वाचनमा प्रश्न उठ्ने गरेका छन्। अहिले पनि यसलाई प्रश्न उठाउनुलाई हामी स्वाभाविक भन्दछौँ, यसप्रति आयोग सचेत छ। तर आयोगको अनुभव के छ भने यो राजपत्रमा प्रकाशित भइसकेपछि हामीले 15 विभिन्न ठाउँमा यहाँहरू जस्तै धेरै सहभागीहरूसँग यो कुरा राख्यौँ। सहभागीहरू सबैको एउटै वचन, एउटै विश्वास के थियो भने यो आचार संहिता राम्रो छ, कार्यान्वयन हुनुपर्छ। हामीले राजनीतिक दलहरूसँग बस्यौँ, उहाँहरूले यो कार्यान्वयन गर्ने प्रतिबद्धता दर्शाउनु भयो। आज मात्रै हामी विभिन्न गैर सरकारी संस्थाहरू, निजी क्षेत्र, पेसागत सङ्घ सङ्गठनका नेतृत्ववर्गहरूसँग थियौँ। उहाँहरूले पनि यो आचार संहिता कार्यान्वयन गर्नको निम्ति प्रतिबद्धता जाहेर गर्नुभएको छ। नागरिक समाज र सामाजिक सञ्जालका भित्ताहरूमा हेर्ने हो भनेदेखि वास्तवमा आयोगले यो आचार संहिता प्रभावकारी ढङ्गले कार्यान्वयन गरोस् भनेर उहाँहरूले पनि चाहना राख्नु भएको छ। अब पत्रकारिता क्षेत्रको कुरै भएन, तपाईँहरू त यो कहाँ तलमाथि हुन्छ कार्यान्वयन गराउनको निम्ति खबरदारी गरिरहनु भएको छ, निगरानी गरिरहनु भएको छ। अब यो सबैले कार्यान्वयन गर्न प्रतिबद्धता जनाउने अनि त्यही चाहिँ कार्यान्वयन हुँदैन भनेर शङ्का गर्न मिल्छ कि मिल्दैन भन्ने प्रश्न आयोगसँग छ। मैले एकदम क्लियर तपाईँहरूसँग कुरो राख्दा त्यसकारण सबैले यदि त्यो कुरा मन, वचन र कर्मले भनेका हुन् भने यो कार्यान्वयन हुन्छ भन्ने कुरामा कुनै पनि शङ्का छैन। यदि कसैले आयोग समक्ष र विभिन्न गोष्ठी र कार्यक्रममा अनि तपाईँहरूसँग चाहिँ कार्यान्वयन गर्छु भनौँ, तर भित्रभित्रै उल्लङ्घन गर्न उद्धत भयो भने त्यो निर्वाचन कसुर हुन्छ। निर्वाचन कसुरमा कानुन बमोजिम कारबाही गर्न आयोग तयार छ। यो कसैलाई छुट हुँदैन, कसैलाई क्षम्य हुँदैन। मैले यसरी यहाँहरूलाई चाहिँ यसमा स्पष्ट गर्न चाहन्छु। दोस्रो, आज अहिले यो कार्यान्वयन प्रारम्भ भयो, तर हाम्रा कार्यालय र संरचना त बनिसकेका छैनन्। साह्रै राम्रो कुरा हो यो। आज नै आयोगले यो कार्यान्वयनको घोषणा सँगसँगै निर्वाचन अधिकृतको कार्यालय स्थापना भएर जिम्मेवारी ग्रहण नगरेसम्म सम्पूर्ण आचार संहितासँग सम्बन्धित स्थानीय तहमा रहने समितिको काम, कर्तव्य र अधिकार प्रमुख जिल्ला अधिकारीले प्रयोग गर्ने गरी र सदस्य सचिवको भूमिकामा जिल्ला निर्वाचन अधिकृतले भूमिका निर्वाह गर्ने गरी अधिकार प्रत्यार्जन गरिएको छ। भोलिदेखि नै त्यो तदारुकताका साथ कार्यान्वयन हुन्छ। यो राजीनामाको विषय क्लियरै थियो, फेरि सोध्नुभयो, त्यसो भएको हुनाले मैले यसलाई धेरै उल्लेख नगरौँ। क्लियर किन थियो मैले भनेको भने हामीले त्यहाँ एउटा प्याराग्राफमा नै हाम्रो प्रवक्ताज्यूले यो विचाराधीन विषयमा हामीले प्रवेश गरिरहनु परेन, त्यसकारण आयोगले 4 अक्षरको राजीनामा भन्ने शब्द खोज्दैन, अब 3 अक्षरमा झरेर घोषणा भन्नेतिर लागो आयो। त्यो घोषणा के हो भने हामी एक अक्षर घटोस्, त्यसमा हामीलाई आपत्ति भएन। हाम्रो निर्वाचन सम्बन्धी कानुनले स्पष्ट रूपमा उम्मेदवार हुने व्यक्तिले म जो उम्मेदवार छु त्यो उम्मेदवार नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तह वा नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको स्वामित्व वा नियन्त्रणमा रहेको वा नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहबाट अनुदान प्राप्त संस्थामा पारिश्रमिक पाउने गरी बहाल रहेको छुइनँ र म सरकारी कोषबाट पारिश्रमिक वा आर्थिक सुविधा पाउने गरी कुनै लाभको पद धारण गरेको छुइनँ भनी हरेक उम्मेद्वारले आफ्नो उम्मेदवारी पत्र साथ उम्मेदवारी दर्ता गर्नु पर्दछ। अब कुनै पनि बहालवाला पदाधिकारीले यो हिम्मत गर्नुभयो भने त सलाम पो गर्ने हो त, किन विरोध गर्नु पर्यो? त्यसमा विरोध गर्नुपर्ने कुनै जरुरी छैन। यसको आधारमा उम्मेदवारी खारेज हुने भयो। यसको आधारमा भोलि फेरि अदालतमा प्रश्न उठेर उहाँले को चाहिँ त्यो निर्वाचन बदर हुने भयो भनेपछि त्यसको जिम्मेवार त आफू पनि त हुनु पर्यो नि। त्यसकारण म के हुँ, कसरी बहाल रहेको छु भनेर आफैले घोषणा गर्नुपर्ने भएको हुनाले हामी राजीनामाको कुरालाई मैले अघि भनिसकेँ, हामीलाई शब्द अक्षरमा कुनै मोह छैन। व्यक्ति स्वयंले घोषणा गर्ने कुरालाई सबभन्दा बढी विश्वसनीय मान्नुपर्दछ।
तदनुसार नै यो निर्वाचनको कार्यलाई अगाडि बढाइन्छ र यसमा कुनै दुविधा हुनुपर्ने विषय हामीलाई लाग्दैन। साथसाथमा यहीसँग जोडिएको घोषणासँग जोडिएको प्रश्न भएको हुनाले मैले भने अहिले यो अलिकति उपभोक्ता समिति र ठेक्कापट्टाका इस्युहरू पनि यो उम्मेदवारीसँग जोडिएका छन्। धेरै हामीलाई यो प्रश्न हामीलाई पनि आउने गरेको छ। अहिले 2074 सालको स्थानीय तह निर्वाचन नियमावलीले स्पष्ट रूपमा जो उम्मेदवार हुन्छ त्यो उम्मेदवारले स्थानीय तहको ठेक्कापट्टा वा चल अचल सम्पत्ति सम्बन्धी व्यवहारमा संलग्न नरहेको आफैले घोषणा गर्नु पर्दछ। अब यसले निर्वाचनमा हामीले चाहिँ यो सबैलाई समान अवसर भन्छौँ नि, इक्वल प्लेइङ फिल्डको कुरा गर्छौँ। कसैलाई चाहिँ मन्त्री भएको मान्छेलाई झन्डै हल्ला र प्रचार गर्न दिने, किनभने बिचरा यता मन्त्री हो तर बिचरा उता त अध्यक्ष पनि हो, प्रदेशको प्रमुख पनि हो, गाउँपालिकाको नेतृत्व नि गरिरहेछ आदि इत्यादि भन्ने भने अब बिचरा भन्ने चाहिँ चरा जस्तो उन्ने, अर्को चरा भनेको बिचरा भएर उसित प्रतिस्पर्धै गर्न नसक्ने, यसले पनि त अलिकति त न्याय हुँदैन कि भन्ने हिसाबले यसलाई व्यवस्थापन गर्न खोजिएको छ। अब हाम्रो विचारमा स्थानीय तहको निर्वाचनमा कुनै पनि मन्त्रीहरू उम्मेदवार हुनुहुन्न, हुन पाइँदैन भनेको होइन है, हुनुहुन्न भन्ने हामीलाई लाग्छ।
हामीले देशमा जबरजस्त गणतन्त्र, धर्म निरपेक्षता, सङ्घीयता स्वीकार्दाखेरि हामीलाई के भनिएको थियो र आज देशको अवस्था के छ? आज यो गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता आएको यो 15-17 वर्षको समयको कुरा मात्र होइन। 2046 सालको राजनीतिक परिवर्तनपछि निरन्तर रूपमा यो देश केही सीमित राजनैतिक दल र तिनका पनि केही सीमित नेताको मुठीमा कैद भएको छ। देश हामीले बुझ्ने गरी भन्ने हो भने काङ्ग्रेस, एमाले, माओवादीको अघोषित गठबन्धनको शिकार भएको छ। यो 31-32 वर्षमा देश पूर्ण रूपले बेरोजगार उत्पादन गर्ने कारखानामा परिणत भएको छ। जुन देशको जनसङ्ख्या 3 करोड पुगेको छ भन्न पनि अहिले तथ्याङ्क विभाग स्वीकार गरिराखेको छैन। अस्ति प्रारम्भिक प्रतिवेदनमा कति भन्यो, 2 करोड 92 लाख कति भन्दै थियो। जे होस्, जुन देशको जनसङ्ख्या 3 करोड पुगेको छैन त्यो देशको 50 लाख युवकहरू जो 18 वर्ष उमेर काटेका छन्, 50 वर्ष नागेका छैनन्, डाक्टरले जाँच्दाखेरि शरीरमा कुनै रोग नदेखिएका राम्रा र बलिया हाम्रा भाइ छोराहरू केवल परिवार पाल्नको लागि अरबको मरुभूमि र मलेसियाको जङ्गलमा पसिना बगाउन बाध्य छन् र वैदेशिक रोजगारीमा छन् भनेर भनिन्छ। दिल्ली, पन्जाब, गुजरात लगायत भारतको विभिन्न भागमा रगत पसिना बगाउन बाध्य युवाहरूको सङ्ख्या यहाँ कसले हिसाब राखेको होला भने देशको अवस्था के हो सोझै अनुमान गर्न सकिन्छ। आज ब्याङ्कमा पैसा छैन भनेर भनिन्छ, ब्याङ्कले लगानी बन्द गरेको छ, ठुल्ठुला चेकहरू साटिँदैन भनेर भनिन्छ। के हो यो? के कुराको सङ्केत हो? नोट कहाँ गयो होला? नोट ब्याङ्कमा नहुनुको अर्थ कहाँ गयो होला? मान्छेहरू भन्छन्, जान्नेहरू भन्छन्, नोट काला व्यापारीहरू र 31 वर्षदेखि यो देशमा प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रको नाममा जनतालाई कैद गरेर झुक्क्याएर शासन गर्ने नेताहरूको घरमा थन्किएको छ भनेर भन्छ। नत्र भए कहाँ गयो नोट र ब्याङ्कमा छैन, किन ब्याङ्कले लगानी गर्न सक्दैन? आज यो सामान्य स्थिति होइन। अहिले विकास निर्माणका सारा योजनाहरू रोकिएका छन्, काम भइसकेका ठाउँमा भुक्तानी रोकिएको छ। के भइराखेको छ? राष्ट्र ब्याङ्कले गुहार्दैछ, गैर आवासीय नेपालीहरूलाई खाता खोलिदिनु पर्यो, पैसा जम्मा गरिदिनु पर्यो भनेर। आज डलर सकिँदै गयो, विदेशी मुद्रा सकिँदै गयो, कतैबाट आउन छोड्यो, भएको खर्च भएर सकिन लाग्यो। अब यही अवस्था हो भने अब धेरै समय धान्न सक्दैन भनेर सरकार भनिराखेको छ। तर त्यो सरकार अहिले पनि जनताका अत्यावश्यकीय वस्तुहरू मात्रै खरिद गर्ने अथवा भित्र्याउने आयात गर्ने भन्नेमा लाग्नुको बदला सुपारी जस्तो तस्करीको लागि प्रयोग गर्ने वस्तुहरू आयातको लागि छुट दिइराखेको छ र सुविधा दिइराखेको छ। विदेशीको सहयोग बिना देश बन्दैन, विदेशीको सहयोग बिना प्रधानमन्त्री हुन सकिँदैन, विदेशीको सहयोग बिना बनियो भने पनि टिक्न सकिँदैन भन्ने मानसिकता यिनीहरूमा गढ्यो, जसले गर्दाखेरि आज पुरै देशलाई दास मानसिकतातर्फ लगिराखेका छन्। त्यसबाट मुक्त हुनको लागि पनि यिनीहरूको विकल्प हामीले खोज्न जरुरी छ।
के लुटतन्त्रमा पल्किएका अर्थतन्त्रका मालिकहरूबाट यस्तो इमानको आशा गर्ने ठाउँ छ? दिकदारी साथ भन्नुपर्छ साथीहरू, त्यस्तो आशको ठाउँै छैन। ठिक त्यसको उल्टो श्रीलङ्काको गतिमा हामी पनि पुग्नु पर्ला भनेर हामीलाई मनमा ढुकढुकी भइरहेको छ। खाद्यान्न भित्राउन पैसा नपुगेर गरिब जनता भोक भोकै बस्नु पर्ने, ओखती आयात गर्न नसकेर अस्पताल अस्पतालमा बिरामीहरू सिकिस्त हुँदै जाने, विदेशबाट कागज झिकाउन नसकेर विद्यार्थीहरू जाँचै दिन नसक्ने, यो डरलाग्दो श्रीलङ्काको अवस्था नेपालमा नआओस् भनेर हामीहरू खबरदार गर्नु पर्यो। त्यसैले साथीहरू, म यो मञ्चबाट अनुरोध गर्दछु, तपाईहरू मुलुकका हालका शासकहरू, ठुला दलका नेताहरूले सही कदम चालेर यो खतराबाट मुलुकलाई बचाउनुहोस्।
प्रणालीले आधुनिक अध्ययन अध्यापन विधिलाई अवलम्बन गर्दा हाम्रो परम्परागत ज्ञान र सिपको प्रवर्धनमा पनि उत्तिकै जोड दिनु पर्दछ। गुरुकुलमा आधारित हाम्रो प्राचीन शिक्षा प्रणालीमा शिक्षकले हरेक विद्यार्थीको व्यक्तिगत आचरण, ज्ञान र क्षमतालाई नजिकबाट पहिचान गरी मार्गदर्शन गर्ने परम्परा थियो। शिक्षक र विद्यार्थीबीच सम्मान र सद्भावमा आधारित सम्बन्धद्वारा प्रत्येक विद्यार्थीमा रहेको प्रतिभा सर्वोत्तम विकास गराई विद्यार्थीमा भएको प्रतिभाको सर्वोत्तम विकास गराई जीवन उपयोगी शिक्षामा जोड दिनुपर्ने अभ्यास र आवश्यकता हाम्रो असल परम्पराकै निरन्तरता हो। जनक र बुद्धले प्राचीन सभ्यताहरू विकास गरेको, अरनिकोले नयाँ वास्तुकलाको प्रादुर्भाव गराई छिमेकमा समेत विस्तार गरेका तथा हाम्रा पुर्खाहरूले सुन्दर संस्कृतिको निर्माण गरेको यस मुलुकमा वर्तमान समयको शिक्षाले त्यस इतिहास र परम्परामाथि गौरव गर्न सिकाउनु पर्दछ। आफ्नो राष्ट्रको सर्वोपरि हितलाई केन्द्रमा राखी विकास गर्ने हाम्रो शिक्षा प्रणाली हो। सुन्दर नेपालको सपना साकार पार्ने कार्यभार पनि शिक्षा क्षेत्रले नै गर्दछ। विद्यालयहरूले सपना देख्न सिकाउनु पर्दछ र त्यसको प्राप्तिका लागि परिश्रम गर्न सिकाउने पनि विद्यालयहरू नै हुन्। तसर्थ विद्यालयहरू आफैले समेत मुलुक र विद्यार्थीहरूलाई केन्द्रमा राखेर साझा भविष्य निर्माणको सपना देख्न सक्नुपर्दछ। हाम्रो देशबाट प्रत्येक वर्ष हजारौंको सङ्ख्यामा विदेशमा अध्ययन गर्न जाने विद्यार्थीहरूलाई स्वदेशमै बसेर गुणस्तरीय शिक्षा प्रदान गर्न सकिन्छ भन्ने बारेमा पनि हामीहरू संवेदनशील हुनुपर्दछ। हामीले उच्च स्तरीय शैक्षिक संस्थाहरू निर्माण गर्न सके गुणस्तरीय शिक्षा प्राप्त गर्ने एउटा गन्तव्यको रूपमा हाम्रो मुलुक पनि पर्न सक्दछ। यसका प्रशस्तै सम्भावनाहरू पनि छन्। यसबाट स्वावलम्बी र आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्र निर्माण गर्न समेत सहयोग पुग्ने मैले विश्वास लिएको छु। हाम्रा विद्यार्थीहरूलाई स्वदेशमै अध्ययनको अवसर सिर्जना गर्नुका साथै विदेशी विद्यार्थीहरूलाई समेत नेपालमा अध्ययन तथा अनुसन्धानका लागि हामीले आकर्षित गर्न सके शिक्षाको हाम्रो लगानी हामी परिणाममा निकाल्न सक्दछौँ।
हामीले सक्ने कामहरू सुरु गऱ्यौँ। जस्तो सङ्घीय प्रणाली अनुरूप सातै प्रदेशमा परीक्षा बोर्डहरू कायम गरेर अर्को सालदेखि परीक्षा बोर्डले एसईको परीक्षा त्यहीँ लिने। सातै प्रदेशमा हामीले चाहिँ खास गरी नासको तर्फबाट प्रदेशमा नै हामीले चाहिँ रिसर्च सेन्टरहरू खोलेर त्यसलाई प्रदेशमा स्थापित गरेर चाहिँ अगाडि बढाउने। सातै प्रदेशमा हामीले सिटिबिटीका चाहिँ कार्यालयहरू स्थापना गरेर त्यहीँबाट हामीले चाहिँ 753 पालिकामा पुर्याउने र त्यसै गरिकन साथै चाहिँ प्रदेशमा आवासीय खुला विद्यालयहरू बुढानीलकण्ठलाई पनि परिमार्जन गर्ने। अहिले यो भौतिक भवन बनिसकेको दरबार हाई स्कुलको बारेमा आज पनि म यो कार्यक्रममा ढिलो हुनाको कारण के हो भनेदेखि महानगरपालिका नगरपालिकाले नै हामीले चाहिँ स्थानीय पालिकाले नै सबै अधिकार दिएको हुँदाखेरि हामीले चाहिँ कानुन खोजिराखेका छौँ। हाई स्कुल बन्यो, सम्पूर्ण अधिकार स्थानीय पालिकालाई दिएको छ, कानुन छैन। दरबार स्कुल हामीले त्यही रूपमा राख्यौँ भनेदेखि भवन मात्रै बनेर हुँदैन, त्यसको शैक्षिक गुणस्तरको बारेमा पनि हामी खोजी नीतिमा छौँ र त्यस प्रकृतिका स्कुललाई समेत यो नीतिमा हालेर, आवासीय विद्यालय र त्यस प्रकारको नीतिमा हालेर हामीले साँच्चै नमुना चाहिँ मन्त्रालयले दिएर नमुना बनाउने होइन कि साँच्चै नमुनाको रूपमा हामीले चाहिँ प्रदेशमा विद्यालयहरू स्थापना गर्ने कानुनी प्रक्रियाको खोजीमा छौँ र अगाडि बढेका छौँ। यहाँ अहिले साथीहरूले राख्नुभयो जस्तै दरबन्दीको ठुलो समस्या छ। दरबन्दी मिलानका तिनवटा तरिका हामीले अपनाएका छौँ। एउटा भएको दरबन्दीबाट थुतेर दरबन्दी नभएको ठाउँमा दिने तरिका, त्यो हामीले नियमावली संशोधन गरेर प्रक्रिया सुरु गरेका छौँ, अगाडि बढेको छ, त्यसले पुग्दैन। त्यसपछि अस्थायी दरबन्दी सुरु गर्ने गरी हामीले चाहिँ प्रक्रिया अगाडि बढाइसकेका छौँ मन्त्रालयको तर्फबाट। गणित विषय, त्यसपछि अङ्ग्रेजी विषय र साइन्स, अरूको पनि समस्या छ। यी तीन विषयको निकै समस्या छ र कतिपय साथीहरूले दिनुभएको सुझाव एउटा ब्याङ्क जस्तो, शिक्षक ब्याङ्क जस्तो दरबन्दी ब्याङ्कको रूपमा गर्न पाए पनि हुन्थ्यो भन्ने सुझाव छ। तर पहिला ल्याउने कुराको बाटो खोल्नु पर्यो भनेर प्रक्रिया हामी अगाडि बढाएका छौँ। र त्यसै गरिकन शिक्षक सेवा आयोगलाई आवश्यक नियमावलीहरू संशोधन गरेर लोकसेवा आयोग जस्तै बलियो बनाउने गरी हामीले चाहिँ त्यसलाई अगाडि बढाएर 18,000 शिक्षकहरूको दरबन्दी प्रक्रिया पुर्याएर त्यहाँबाट पनि हामीले लिने गरी जाँच चाहिँ भर्खरै एउटा प्रकृतिको जाँच चाहिँ सम्पन्न भएको छ र हामी त्यसलाई सक्रिय बनाएर यसरी दरबन्दीको कुरालाई पनि हामीले मिलाउने गरी अगाडि चाहिँ बढाइराखेका छौँ। र उच्च शिक्षाको हकमा पनि मैले राखिसकेँ। त्रिभुवन विश्वविद्यालयलाई र किर्तिपुरलाई मिलेसम्म अहिलेकै नीति कार्यक्रममा हामीले हालेर त्यसलाई चाहिँ सेन्टर अफ एक्सलेन्सको रूपमा त्यसलाई विकास गर्ने र देशभरिका युनिभर्सिटीहरूलाई, फरक फरक प्रकृतिका युनिभर्सिटीहरू छन्, तीन क्याटेगोरीमा बाँडेर हामीले विषयअनुसारको युनिभर्सिटीलाई देशभरि जान्छन् ती युनिभर्सिटी, जस्तो कृषि विश्वविद्यालय, संस्कृति विश्वविद्यालय, विषयसित सम्बन्धित विश्वविद्यालय भएको हुँदा, त्यसै गरिकन बौद्ध विश्वविद्यालय विषयसित सम्बन्धित भएको हुँदाखेरि ती विश्वविद्यालयहरू एक प्रकारले चाहिँ रहन्छन्। त्यसपछि गएर अरू अरू चाहिँ प्रदेश प्रदेशमा खोलिने र फरक प्रकृतिका विश्वविद्यालयको हकमा यहाँ भिसी सरहरूलाई विशेष अनुरोध छ, यो कार्यक्रममा म लामो नगर्दा नगर्दै पनि यो विश्वविद्यालय मेरो विश्वविद्यालय मेरो कलेज हो भनेर चाहिँ अडिएर नबस्दिनु होला।
यो देशलाई चाँडै नै एसियाको समृद्ध देशमा स्तर उन्नति होस् भन्ने हामी नेपालीहरूको चाहना छ। त्यसअनुसार अगाडि बढ्नका निमित्त हामीले मुलुकलाई आत्मनिर्भर बनाउन जरुरी छ। मुलुकमा उत्पादनको वृद्धि गर्न जरुरी छ र त्यसलाई वितरण गर्न पनि जरुरी छ। र हामी दक्षिण एसियामै उदार अर्थतन्त्र र खुला समाज र संविधानले परिकल्पना गरेको जुन हाम्रो समाजको हामीले परिकल्पना गरेका छौँ र नेपाली जनताको जुन इच्छा र आकाङ्क्षा छ त्यसलाई सफल बनाउनका निमित्त यो मुलुकमा तपाईहरूको धेरै महत्त्वपूर्ण भूमिका रहन सक्दछ।
यहाँ तपाईहरूको एक से एक विशिष्टता हासिल गरेका व्यक्तित्वहरू हुनुहुन्छ र तपाईँ हामी सबै मिलेर हाम्रा के कठिनाइहरू छन् तिनीहरूलाई पहिचान गरेर अब केवल भाषण गरेर, गोष्ठी र सेमिनार गरेर मात्र होइन, अब हामीले कार्यान्वयन गरेर मुलुकलाई समृद्धिको दिशातर्फ अग्रसर गराउन सकौँ। चाहे पहाडमा बस्ने होस्, चाहे तराईमा बस्ने होस्, चाहे हिमालमा बस्ने होस्, विकासका प्रबल हकदार उनीहरू हुन्। उनीहरूको जीवनस्तर अभिवृद्धि गर्नका निमित्त र यो देशलाई 10 वर्षभित्रमा धनी देश बनाउनका निमित्त हामी सबै एक भएर अगाडि बढ्न सकौँ।